यो किताबमा पनि लेखेकै छ, एकोहोरो छ भन्ने, अटेरी छ भन्ने त्यस्ता आलोचनाहरू यो पुस्तकमा पनि छन्। के गोली एकोहोरो छ, अटेरी छ भन्ने। अटेरी नै त होइन, तर एकोहोरो चाहिँ अलिक हो। किनभने म पढ्न थालेको बेला पत्रिकै पढ्दैछु भने पनि ल्याएर चिया राखिदिएर चिया राखिदिएँ खानुहोस् है भन्यो भने मैले अटोमेटिक ढङ्गले हुन्छ भनिदिएको हुन्छ, तर मैले सुनेकै हुँदैन। अनि चिया सेलाइसकेको हुन्छ, मैले थाहै पाएको हुँदैन चिया दिएको छ भने। र अलिकति त्यो एकोहोरो चाहिँ हो। खास गरी कुनै कुरा सोच्न पर्यो भने या कुनै कुरा पढ्न पर्यो भने त्यो म मात्रै होइन, एकाग्रताका साथ काम गर्ने मान्छेहरू त्यस्तो हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले चुरोट समातेर लेख्न थाल्थे, औँला डढेको अर्काले भनिदिनु पर्थ्यो, डढ तिम्रो औँला भनेर। त्यहाँसम्म एकोहोरो हुन्छ मान्छे अध्ययनमा। त्यो स्वभाव चाहिँ मसँग पनि अलिकति छ, एकोहोरो एउटा चिजमा लागेपछि म त्यसमा अलिक एकोहोरैसँग लाग्छु। मैले अलिक किशोरावस्था नै थियो, युवा पनि भइसकेको थिएँ। त्यस बेला पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो मलाई। म त्यस काममा लागेँ, लागेपछि लागेँ लागेँ, जबसम्म पञ्चायत फालिएन, जेल परियोस् कि जेल ठोकोस् कि हतकडी लगाओस् कि यातना दियोस् कि कुटोस् कि पिटोस् कि भोकै राखोस् कि जेसुकै गरे पनि राजतन्त्र फाली छाड्छु, पञ्चायत ढाली छाड्छु। यो सङ्कल्प पुरा नभएसम्म लागेको लागै गयो। आफैले सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमाले देशको प्रमुख पार्टी बनाइ छाड्छु भन्ने कुरा पनि गरियो र नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो। त्यो कुरा सहन नसक्नेहरूले फुटाए, त्यो आफ्नो ठाउँमा छ। जसलाई कमजोर पारे त्यो आफ्नो ठाउँमा छ। त्यो अहिले त्यही सन्दर्भमा व्याख्या नगरौँ। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्षको अन्तिममा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामका लागि, सही कुराका लागि सङ्घर्ष गर्नुपर्छ। जिद्दी गर्छ भन्ने अलिकति आरोप छ मलाई यस किताबमा। जिद्दी मैले केमा गर्छु भन्दा नराम्रो कुरामा कहिले पनि जिद्दी गर्दिनँ, गलत कुरामा कहिले पनि जिद्दी गर्दिनँ, सही कुरामा मात्रै जिद्दी गरेर आउँछु।